गाईले पत्ता लगाएको महादेव अथवा गुप्तेश्वर। ब्याउन लागेको गाई गोठबाटै हरायो। अहिलेको गुप्तेश्वर महादेव पारिपट्टि खेतमा गाई गोठ थियो। गाई खोज्दा खोज्दै महिनौ बित्यो, फेला परेन। गाई धनीले गाई माया मारिसकेका थिए। मनमा चोट परे पनि गाई माया मार्नुको विकल्प थिएन। सपना सपना नै हो, विपना हुन सक्दैन भनिन्छ। यस सम्बन्धमा गाई धनी समेत जानकार थिए। उनले गोठ नजिकको खेतमा गाईले धान खाइरहेको सपना देखे। उज्यालो भएपछि त्यहाँ पुग्दा गाईले धान खाइरहेको देख्दा तिन छक्क परे। सपनामा देखेको गाईले विपनामा धान खाइरहेको देख्दा अचम्म लाग्नु अस्वाभाविक होइन। उनी धान खाइरहेको गाई नजिक पुग्दा गाई हराउँथ्यो। गाई धनीले दुई चार दिन त्यसरी धान खाइरहेको गाईको पछि लागे। नजिकै पुग्दा हराउँथ्यो। गाई नजिक पुग्ने क्रममा हराएपछि कता कता गाई कराएको आवाज सुनियो। आवाज पहिल्याउँदै जाँदा धान खाइरहेको देखेको गाई गुप्तेश्वर महादेव गुफामा देखियो। मानिस पस्न र निस्कन अप्ठ्यारो गुफाबाट गाई निकाल्न त्यति सजिलो थिएन। त्यति अप्ठ्यारो गाई गुफामा कसरी पस्यो होला? जो कोहीले आश्चर्य मान्छन्। गाई धनी एक्लैले गाई निकाल्न नसक्ने भएपछि गाउँलेहरू हारगुहार मागे। उनी सहयोगी लिएर पुनः त्यही गुफा पुगे। जम्मा भएका मध्ये आधा गुफाभित्र पसे, बाँकी बाहिरै रहे। गुफाभित्रकाले गाई धकले, बाहिरकाले दाम्लोको सहाराले गाई ताने, तर गाई निकाल्न सकिएन। गाई निकाल्न सहयोग गर्न पुग्नेले भने गाई निकाल्न सकिँदैन, माया मारौँ। त्यसो भन्दै सहयोगी घर फर्के। गाई धनी त्यहीँ बसे। आफ्नो गाईको माया लाग्नु स्वाभाविकै थियो। गाई धनीले मनमा नै सोचे, मलाई भगवानले छल त गरेन। उनले मनमा नै आराधना गरे। पूजाआजा मात्रै होइन, भाकल समेत गर्न भ्याए। त्यति गरेपछि गुफाबाट गाई सजिलै बाहिरियो। त्यत्रा सहयोगीहरूसहित प्रयास गर्दा निकाल्न नसकिएको गाई गाई धनी एक्लैले निकाले। त्यसपछि गाउँभरि चर्चा परिचर्चा भयो। त्यसपछि यस गुफालाई गुप्तेश्वर महादेव भन्न थालियो। गाईले पत्ता लगाएको भएकाले गुप्तेश्वर गुफा भनिएको स्थानीय बताउँछन्। गुप्तेश्वर महादेव पुगेकालाई पुजारी हिराधन राईले उल्लेखित किंवदन्ती सुनाउने गर्छन्। गुप्तेश्वर महादेव दर्शन गर्न सुतेरै पस्न र निस्कनुपर्छ। गुफाभित्र 7 जना सहित अटाउन सकिन्छ। काला चट्टानले बनेका गुफामा थुप्रै शिला देख्न सकिन्छ। ती सबैको नामकरण गरिएका छन्। गुप्तेश्वर महादेवभित्र महादेव, चन्द्रमा, गणेश, शिवजी, सप्तऋषि, महादेवको शिर र कछुवा लगायत थुप्रै आकृति देख्न सकिन्छ। त्यसमध्ये 1.5 फुट उचाइको शिलालाई गुप्तेश्वर महादेव भन्ने गरिन्छ। शिलाबाट तपतप पानी चुहिरहन्छ। गुफा पस्ने र निस्कने ठाउँमा गाई आकारको शिला प्रष्टै देख्न सकिन्छ। अर्खौलेको दुक्सिलीमा रहेको गुप्तेश्वर महादेव सम्वत 1726मा पत्ता लागेको हो भन्ने गरिन्छ। त्यति पुरानो मानिए पनि 5 वर्ष अघिदेखि आन्तरिक तथा बाह्य पर्यटक गुप्तेश्वर महादेवमा बाक्लै पुग्ने गरेका छन्। त्यसअघि औँलामा गन्न सकिने मात्रै पुग्थे। हलेसी पुगेका बौद्ध धर्मावलम्बी गुप्तेश्वर नपुग्ने यात्रा अधुरो भएको सम्झन्छन्। Bharat, Bhutan, Sri Lanka, Taiwan, Korea, Singapore, Hungary, हल्यान्डका बौद्ध धर्मावलम्बी गुप्तेश्वर महादेव टेकिसकेको पुजारी राईले जनाउनुहुन्छ। धितुङका अर्जुन दर्नाल गुप्तेश्वरमा भेटिए। आफ्नो समय हलेसी तुवाचुङ नगरपालिका 10 अर्खोलेमा बसोबास गर्ने दर्नाल पहिलो पटक गुप्तेश्वर पुगेका थिए। उनको भनाइ थियो, गुप्तेश्वर महादेवको प्राकृतिक बनोट हेर्दा असाध्यै सुन्दर लाग्यो, त्यतिकै आनन्द लाग्यो। यस्तो गुफा जीवनमा पहिलो पटक देखेको हुँ। अर्खोलेकै यादव श्रेष्ठ समेत गुप्तेश्वरमै भेटिए। यस पटक सहित दोस्रो पटक गुप्तेश्वर महादेव दर्शन गरे। श्रेष्ठ थपे, बाहिरतिर त आइरहन्छु।
गुप्तेश्वर महादेव आसपासमै पार्वती थान र सिकारी थान रहेका छन्। छेउमै बगेको कलकल पानीले गुप्तेश्वर पुगेकालाई आनन्दित तुल्याउँछ। गाउँको पुछारमा रहेकाले शान्त वातावरण छ। खोला छेउ मात्रै होइन, जङ्गल बीचमा भएकाले गुप्तेश्वर पुगेकाले शीतल अनुभूति गर्छन्। त्यहाँसम्म पुगेका आन्तरिक तथा बाह्य पर्यटकको सुविधाका लागि केही पसल पनि खोलिएका छन्। पर्यटकलाई जानकारी गराउन कोही न कोही पथ प्रदर्शक भेटिन्छन्। गुप्तेश्वर महादेव पुगेकाले स्थानीयले सिजनल बिजनेस गर्दै आएका छन्। बर्खाभन्दा हिउँदमा पर्यटक धेरै आउने गरेको हिराधन राईले सुनाए। पर्यटक बाक्लिएपछि स्थानीय लाभान्वित हुँदै गएका छन्। अर्फोले बजारबाट 5 किलोमिटरको दूरीमा रहेको गुप्तेश्वर पुग्न ओह्रालो र फर्कदा उकालो बाटो छ। गुप्तेश्वरको केही माथिसम्म यातायात साधन पुग्छ। त्यहाँबाट 10 मिनट पैदल हिँड्नुपर्छ। गाईले पत्ता लगाए पनि त्यो गाई कसको थियो होला भनेर जिज्ञासा लाग्न सक्छ। गाई स्थानीय सुबोध राईको थियो। राईको गाई गुप्तेश्वर महादेवमा अड्किएको हो। स्थानीय बुढापाकाको भनाइअनुसार गाई र गाई धनीले 1726मा गुप्तेश्वर महादेव पत्ता लगाएका थिए।